जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले यहाँहरूलाई यसअघि पनि आह्वान गरिसकेका छौँ कि यस कार्यक्रमका विषयमा अथवा यहाँ उठान गरिने विषयमा यहाँहरूका कुनै जिज्ञासा, सुझाव र प्रश्नहरू छन् भने त्यसलाई पनि हामी कार्यक्रममा समावेश गर्नेछौँ। फेसबुकको माध्यमबाट, ट्विटरको माध्यमबाट अथवा युट्युबमा हेरिएको लिङ्क मुनि गरिएको टिप्पणी अथवा टेलिफोनबाट अथवा प्रत्यक्ष रूपमा गरिएका आग्रह मार्फत, इमेल मार्फत गरिएका प्रश्नहरूलाई पनि राख्छौँ र ती प्रश्नको सान्दर्भिकता, धेरै प्रश्नहरू त हामीले यहाँ चर्चा पनि गरिरहेका छौँ। त्यस्तै मध्येको आज अर्को एउटा प्रश्न छ जसमा एकजना साधिकाले सोध्नु भएको छ कि जीवन भनेकै दुःख हो कि के हो? जे गर्दा पनि दुःख मात्रै हुन्छ, जन्मिनु नै दुःख अथवा जिउनु नै दुःख, भोगाइ नै दुःख हो कि जे गरे पनि दुःखै मात्रै हुन्छ? खासमा जिन्दगी के दुःखकै सागर हो भन्ने प्रश्न राख्नु भएको छ। आज हामी त्यसमै चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
यो सम्भवतः साझा प्रश्न होला, नैराश्यताको मात्रै होइन, जीवन भोगाईको साझा प्रश्न होला। किनभने दुःख सुख भइरहन्छ, दुःख त बेहोर्ने नै हो भनेर भनेको त्यो आम वचन यसै आएको होइन, दुःखद अनुभूति भएरै होला। उहाँले किन त्यस्तो प्रश्न राख्नुभयो?
यो प्रश्नको पृष्ठभूमि बडो रमाइलो छ। जसले सोध्नुभयो उहाँको उमेर 75 वर्ष छ, करिब 75 वर्ष, र उहाँले यसै सोध्नु भएको छैन। साधारणतः त हामी हजारौँ आशाहरू, आकाङ्क्षाहरू, महत्त्वाकाङ्क्षाहरू बाँधेर हिँड्छौँ। कसैले पनि हामीलाई सोध्यो के छ हालखबर भन्यो भने बडो राम्रो छ भन्छौँ, फर्स्ट क्लास छ भन्छौँ,
हात भाँचिएर हिँडिरहेछ त्यो पनि राम्रो छ भन्ने, त्यो त त्यो जनजिब्रो हो।
राम्रो छ भन्छौँ। त्यो अरूलाई कसरी हामी चाहिँ भ्रममा पार्न सक्छौँ, यो जुन अरूको कानमा मेरो बारेमा राम्रो कुरो कसरी पुर्याउन सक्छु, अरूलाई म चाहिँ कसरी प्रभावित पार्न सक्छु, त्यतातिर मात्रै हाम्रो ध्यान छ। ध्यान हाम्रो आफूतिर छैन। वास्तवमा जो व्यक्तिले राम्रो छ भनिरहेको छ ऊ भित्र कस्तो अनुभव गरेको छ त? राम्रो छ भन्दा उसले पाखण्ड गरिरहेछ कि भित्र जे छ त्यही बोलिरहेछ कि त्यतातिर पनि ध्यान हुँदैन। तर जो महिलाले सोध्नुभयो उहाँले आफ्नो समग्र जीवनको अनुभव राखेर सोध्नु भएको छ र यो प्रत्यक्ष सोध्नुभयो उहाँले कि मैले बडो राम्रो परिवारमा म जन्मेँ, हुर्केँ, म पढे लेखेकी हुँ, म राजनीतिमा पनि केही मैले आफ्नो योगदान गरेँ, समाजमा पनि मैले विभिन्न प्रकारका योगदानहरू गरेँ, म विदेश पनि घुमेकी छु, मैले सबै कुरा गरेको छु, मैले देखेको छु।
सामान्यतया एउटा सम्पन्न अथवा सुखी मान्छेले जे जे भोग्नु पर्दछ त्यो सबै भोगेको छ,
सबै भोगेको छ। र अब यो चाहिँ छोराछोरी नाति नातिनाहरूले पुरै गाउँ सहर ढाकेको छ, त्यो पनि छ, सबै कुरो छ।
ढाकेको छ।
र पनि उहाँले के सोध्नु भने हेर्नुहोस्, यो हजारौँ कुरा हुँदाहुँदै पनि, यो सबै कुरा हुँदाहुँदै पनि एउटा कुरा अनवरत रूपमा मेरो जीवनमा रह्यो, सो आजसम्म रहिरहेको छ, त्यो चाहिँ जीवनको दुःख। मैले जीवनमा गहन दुःख देखिरहेको छु। मलाई यी सबै कुराले, मैले त पहिले कल्पना गर्थेँ कि केही मैले हासिल गरेँ भने, केही पाएँ भने, मैले यो मेरो लक्ष्य छ, त्यो लक्ष्य मेरो पूर्ति भयो भने, यो मेरो उद्देश्य छ, त्यो उद्देश्य पूर्ति भयो भने, म पढिसकेँ भने, वा विवाह भयो भने, या बच्चा बच्ची भयो भने, या राम्रो काम भयो भने, या भने जस्तो श्रीमान भयो भने, या हुन्छ नि दुनियाँ विधि, घुम्न जान पाएँ भने, म खुसी हुन्छु कि भन्ने ठानेको थिएँ, तर यी सबै कुराले मलाई खुसी कहिले बनाएनन् त उहाँको जीवनको सार संक्षेप कि जीवन किन दुःख छ, यति धेरै दुःख किन छ भन्ने उहाँको जीवनको सार संक्षेप हो। त्यसकारणले आम जुन चाहिँ रूपमा यो प्रश्न गरिन्छ नि, त्यस्तो खाले प्रश्न होइन, बडो गहिरो छ। त्यसकारणले यो प्रश्नको गहिराइमा हामी उत्रिनु जरुरी छ।
जरुर। यो उहाँको मौलिक प्रश्न त हुँदै हो, तर फेरि सही रूपमा गहिरिएर सोच्ने हो भने त्यो आम प्रश्न पनि हुन जान्छ। आम प्रश्न होइन, तर गहिरिएर सोच्न थाल्यो भने त्यो हुन पनि जान्छ, भनेको धेरैको प्रश्न हुन जान्छ।
तर अहिले हामीलाई सुनेर, हाम्रो यो कुराकानीलाई सुनेर जबरजस्ती कसैले मेरो जीवनमा पनि दुःख छ भनेर केही बेरलाई मनलाई लाद्न थाल्यो भने केही पनि हुँदैन। वास्तवमा उहाँले जे सोध्नुभयो त्यससँग मेरो पूर्ण सहमति। यो प्रश्नको उत्तर छैन के, अहिले पनि हामी उत्तर खोजिरहेका छैनौँ। यो प्रश्नभित्र चुर्लुम्म डुब्न मात्रै खोजिरहेछौँ कि जीवन वास्तवमै परम दुःख छ र त्यो जीवनमा दुःख छ भन्ने थाहा पाउनको लागि धेरै ठुलो बोध चाहिन्छ, धेरै ठुलो बोध चाहिन्छ। होइन भने त हामी एकपछि अर्को नयाँ नयाँ क्षितिजहरूतिर आँखा लगाउँदै जान्छौँ। जीवन हामीले हेऱ्यौँ भने जन्मिनु, जुन प्रकारले हामी जन्मेर पृथ्वीमा आउँछौँ, पहिलो जुन हाम्रो रोदन छ, पहिलो जुन चिच्याहाट छ, त्यो दिनदेखि सम्भवतः गर्भाधानदेखि आमाको गर्भमा बस्नु, त्यो कति दुःखको, कति पीडाको कुरा हो। अहिले पो हामीलाई यसो हेर्दाखेरि त्यो त अरू कोही बसे जस्तो लाग्छ, म त्यहाँ बसेर निस्के जस्तो लाग्दैन। त्यसपछि जन्मिनु, कहीँ नदेखेको, नजानेको, नबुझेको ठाउँमा अचानक बाहिर आउनु, त्यो आमाको गर्भमा बरु एक प्रकारको त्यहाँ चाहिँ सुविधा त थियो, महिला न्यानोपन थियो, केही पनि
न्यानोपन थियो होला, त्यहाँ धेरै हलचल गर्नु पर्दैन थियो, खानाको पनि व्यवस्था थियो। त्यो अब सम्भवतः कसैलाई पनि अनुभूति छैन त्यो 9 महिना कस्तो कसरी गुज्रियो भन्ने, त्यसैले आनन्दै थियो होला भन्ने ठान्ने।
आनन्द हो। अहिले कुरा गर्दा बडो हामी पनि बडो मक्ख परेर कुरा गर्न सक्छौँ, तर त्यो पीडा अहिले त्यही पीडा अनुभव गर्ने भने के म झेल्न सक्छु? कोही पनि व्यक्तिले झेल्न सक्दैन। त्यहाँबाट जन्मिएर आउनु, नयाँ ठाउँ गयौँ, केही मैले चाहिँ सोचे अनुसार नभएर फरक केही कुरा जीवनमा भयो भने त हामी कति अतालिन्छौँ, आत्महत्या गर्नेसम्मको प्रवृत्ति जीवनमा जन्मिन्छ। त अचानक कहिले नदेखेको, कल्पना पनि नगरेको, सपना पनि आउन नसक्ने यो संसारमा आउँदा कहीँ पनि चिनेको छैन, केही पनि छैन, कुनै पनि कुराको टुङ्गो छैन, हातखुट्टा केही पनि चल्दैनन्, न बोल्न सकिन्छ, न कसैले मेरो कुरा बुझ्छन्, न मैले कसैको कुरा बुझ्छु। त्यो अबोध स्थितिमा जन्मिँदाखेरि कति पीडा थियो होला, कति पीडा थियो होला, त्यो हामी अनुभव गरौँ।
त्यसैले पनि हामी सबै जन्मिँदाखेरि पहिलो पटक त मुस्कुराएनौँ नि, चित्कारै छोड्यौँ नि, सबै रोयौँ।
चित्कारै हो,
त्यो किन रुन्छ बालबालिका, यसको खोजको अनुसन्धानको विषय होला। हामी किन रोयौँ जन्मिने बित्तिकै?
हो,
यो किनभने त्यो उमेरमा जन्मिएको पहिलो शिशु बरु रोएन भने चाहिँ त्यसलाई थपथपाएर अथवा उँधो मुन्टो लाएर रुवाइदिने चलन हुन्छ, तर त्यो पहिलो चित्कार चाहिँ रुवाई नै हुन्छ।
रुवाइदिने चलन छ।
किन रुवाई हुन्छ त?
हो। त यो यसरी जस्तो चाहिँ हामीले एउटा मेडिकल साइन्सले गरे जस्तो अनुसन्धान गरेर किन रुन्छ, कसरी रुन्छ भनेर बुझ्यौँ भने पनि केही बुझिँदैन। मेरो समानुभूति चाहिन्छ कि म त्यहाँ त्यो ठाउँमा एकछिन बसेर हेरौँ, त्यो हेरौँ त जीवनमा। त्यसपछि जीवनका चुनौतीहरू हेर्नुहोस् त, नरोइकन केही पनि आउँदैन थियो। त्यसपछि पनि न आमाले, न बुवाले, न घर परिवारका कसैले बुझ्थे। मेरो पेट दुखेको थियो होला, तर भोक लाग्यो भन्ने ठानेर अझ बढी कोच्याउँथे।
कोच्याउँथे,
म असहाय थिएँ र त्यो असहायपन जीवनभर चलिरहेको छ। अहिले पनि म असहाय छु, हरेक व्यक्ति असहाय छ। हामी भन्छौँ नि मृत्यु कहिले आउँछ, के अहिले नै यसै गरी बाहिर निस्केर घरैभित्र पनि कहीँ म लडेँ भने त्यो लडेको कारणले पनि मेरो मृत्यु हुनसक्छ। यति धेरै चुनौती छ जताततै। बाहिर निस्क्यो भने मोटरको चुनौती, त्यहाँभन्दा बाहिर म कतै यात्रा गर्न थालेँ भने अरू चुनौतीहरू, मेरो नजिकको व्यक्तिले धोका दिने चुनौतीदेखि लिएर मैले जीवनमा जे जे उद्देश्यहरू बनाएको छु, लक्ष्यहरू बनाएको छु, त्यो केही पनि पुरा नहुने चुनौतीदेखि लिएर हेर्नुहोस् त कस्तो कोलाहल छ जीवनमा। जीवन कति अँध्यारो छ। वास्तवमा जीवन त्यो अनिश्चितता नै अँध्यारो हो, निश्चितता प्रकाश हो, उज्यालो हो।
अनिश्चित हो,
त यो जुन अँध्यारो छ, यो पुरै अँध्यारो समग्र रूपमा देख्नको लागि सम्भवतः यही 75 वर्ष बाँच्नुपर्छ, तर बाँच्नु पनि बोधपूर्वक पर्छ, सार्थक
सार्थक बचाइ हुनु पर्यो। यो बाहिरको भौतिक अथवा दैहिक रूपमा नै तुस र भत्कोस रह्यो भने त त्यसैको प्राप्तिको पछाडि दौडिरहन्छ। त्यो प्राप्त भइसक्दा पनि केही न केही अझै छ है, के छ त प्राप्त गर्न बाँकी, किन मान्छे दुखी नै हुन्छ भन्ने त त्यस पछाडि नै बोध हुने हो।
हो। त यो जुन हामी के गर्छौँ भने कहीँ पनि दुःख भयो, दुःखको अनुभव गर्ने भने हामी एकअर्कालाई सान्त्वना दिन्छौँ, होइन यस्तै हो, हुँदै गर्छ, हेर तेरो जीवनमा के छैन र, सबै कुरा छ, घर परिवार पुगेको छ, यस्तो हुन्छ उस्तो हुन्छ, हामी भनेर एकअर्कालाई सान्त्वना दिन्छौँ, एकअर्कालाई सल्लाह दिन्छौँ। तर त्यो कुनै सान्त्वना, कुनै सल्लाह, कुनै उपदेशले कसैको पेट भरियो आजसम्म? कसैको हृदय भरियो? कुनै उपदेशले कसैको पनि हृदय भरिँदैन। वास्तवमा एकछिनलाई मैले तपाईँलाई केही कुरो सम्झाएँ, तपाईँको मन अलि खिन्न भएको छ आज, तपाईँ बडो त्यो अँध्यारो अनुभव गरिराख्नु भएको छ, मैले तपाईँलाई एकछिन बसेर सम्झाएँ। अब मेरो सम्झाइले, मेरो जुन चाहिँ सल्लाहले, उपदेशले तपाईँको मन प्रकाशित हुने त होइन, तपाईँ खुसी हुने त होइन, तर तपाईँलाई के भने यो व्यक्तिले यति धेरै दुःख गरेको छ भने एकछिन यसको मन राख्नको लागि भए नि खुसी भएको अनुभव त गर्नु पर्यो, मैले बुझेँ भन्ने अभिनय त गर्नु पर्यो भन्ने तपाईँले सोच्नुहुन्छ। र मलाई कृपा गरेर तपाईँले बडो धन्यवाद, तपाईँले मलाई यति राम्रो कुरो बुझाउनु भयो, मैले बुझेँ, मेरो मन धेरै हल्का भएको छ भन्नुहुन्छ। तर वास्तवमै मन हल्का भएको हुन्छ त? कुनै उपदेश, कुनै सल्लाह तपाईँले मैले यो गरिरहेको जुन यो कार्यक्रम छ, हामीले गरिरहेको संवाद छ, यो संवादले पनि गहिरोमा मन हल्का हुँदैन।
संवाद छ, एक कुरा त ठिकै गर्दैछन् है भन्नेसम्म लाग्ला।
सो एउटा अर्को ल यो मसँगै सम्बन्धित कुरा रहेछ भन्ने लाग्ला, यही जीवनकै दुःख सुखको कुरा रहेछ, यो बाहिरको कुनै कुरा होइन रहेछ भन्ने लाग्ला। तर जीवनलाई हेर्ने हो भने, खुला आँखाले हेर्ने हो भने जताततै दुःखको महासागर बाहेक, त्यो रौरव नर्क बाहेक जीवनमा केही पनि छैन। तर यो देख्नको लागि अघि हामीले भने चाहिँ बोध चाहिन्छ, गहिरो बोध चाहिन्छ। र या त हामी अहिले जे छ, अहिले मलाई जे पनि भइरहेछ, मलाई दुःख भइरहेछ भने होइन, यो दुःख पनि आउँछ जान्छ, सुख पनि आउँछ जान्छ भनेर हामी आफूलाई ठगेर मनलाई भविष्यमा लैजाने प्रयास गर्छौँ। वर्तमानमा जुन दुःख आइरहेको छ त्यो दुःखबाट हामी बच्न खोज्छौँ। र पुरा जीवन हामीले हेरौँ त जन्मदेखि मृत्युसम्मको जीवनलाई एउटा कुरा भन्न सकिन्छ, त्यो के हो भने दुःखबाट बच्ने उपाय। तर दुःखबाट बच्दा बच्दै हेर्नुहोस् त, चिताको आगोमा पुग्छ मान्छे, बच्ने उपाय त रहन्छ, कहीँ पनि बच्ने उपाय त रहन्छ। अन्तमा हेर्नु त्यो मृत्यु, जसलाई मैले यति यति दुःखका साथ पुरा जीवन दाउमा लगाएर आर्जन गरेको थिएँ, ती कुराहरू मैले छोड्नुपर्छ, बिस्तारै छुट्छन्, मैले लिएर जान पनि सक्दिनँ। यी सारा धन सम्पत्ति मैले केही पनि लिएर जान सक्दिनँ। धन सम्पत्ति त अलिक परको कुरा, मेरा आफन्तहरू हेर्नुहोस्, मेरा घरका परिवारका सदस्यहरू, मेरो श्रीमान होला, श्रीमती होला, बुवा आमा होला, छोराछोरी होला, यी आफन्तजनहरू, यी परिजन, यी स्वजनहरू कसलाई मैले लिएर जान सक्छु? कसलाई मैले अन्तमा जाने बेलामा फेरि भेटौँला है भन्न सक्छु? कसलाई मैले बोलाएर एकपटक छाँद हालेर रुन सक्छु भन्नुहोस् त? कसलाई मैले अङ्कमाल गर्न सक्छु म जाने बेलामा? कोसँग मैले मेरो मनको पुरै पीडा बिसाएर जान कहीँ पनि छैन,
हुँदा हुँदा आफ्नो आफ्नो शरीरलाई नै लान सकिँदैन।
केही पनि सकिँदैन। मैले मनको पीडा बिसाउन सक्ने सम्भावना पनि यो जीवनले कहिल्यै दिँदैन। त्यसकारणले हामीले ठिकसँग हेऱ्यौँ भने जीवन वास्तवमा दुःखको एउटा महासागर हो। र भगवान बुद्धले भन्दा बढी यसलाई कसले बुझेको होला र? एउटा सानो भगवान बुद्धले जे भन्नुहुन्थ्यो त्यसको उदाहरणबाट हेरौँ। भगवान बुद्धले के भन्नुहुन्थ्यो भने जन्म दुःख हो, त्यसपछि चाहिँ जरा दुःख हो, त्यसपछि चाहिँ बुढेसकाल दुःख हो, मृत्यु दुःख हो। जन्म दुःख हो, त्यसपछि म बिस्तारै बिरामी हुन्छु, म चाहिँ रोगी हुन्छु, त्यो पनि दुःख हो। र म बिस्तारै बुढो हुन्छु, त्यो पनि दुःख हो। बुढो त म भइरहेको छु नि सतत रूपमा। अनि त्यसपछि मृत्यु पनि दुःख हो। त यहाँ सुख के छ र? त यो जुन बडो त्यो सूक्ष्माति सूक्ष्म दृष्टि छ, त्यो सूक्ष्माति सूक्ष्म दृष्टि नआइकन जीवनको सत्य कहिले पनि उद्घाटित हुँदैन। वास्तवमै जीवन परम दुःख मात्रै छ। यहाँ मैले आफैलाई सान्त्वना पुरस्कार दिनुपर्ने केही पनि जरुरी छैन।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी जीवन हो के, जीवनमा किन यस्तो दुःख छ, साँच्चीकै दुःख हुन्छ अथवा दुःखको बोध कसरी गर्ने, यसका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी जीवन त जहिले पनि उल्लास, उमङ्ग, सुख, शान्ति, समृद्धि छ भनेर भन्थ्यौँ, तर दुःख छ, गहिराईमा त दुःख छ भन्दैछौँ। आखिर हो के, यसमा संवाद गर्दैछौँ। गुरु स्वागत छ।
धन्यवाद।
त्यो अर्को पहलुमा जाउँला, फेरि विषय अन्तर होला। हामी खालि उमङ्ग, समृद्धि, शान्ति, खुसी, सुख त्यो त जहिले कुरा गरिरहेकै हो, त्यो दुःखको बोध नगरी त ती कुरा प्राप्त नहुने होला नि, त्यसको त उद्घाटित हुनै होला, तर उद्घाटित गर्न कम्तीमा त खन्नु त पर्यो, एउटा आबाद गर्नलाई बर्बाद त गर्नु पर्यो, जग त खन्नु पर्यो। त्यसैले अब त्यो दुःखको बोध भन्ने कुरा नै दुःख हो कि के हो?
दुःख छ नै, दुःख जीवनको यथार्थ हो, जीवनको सत्य हो। चाहे मैले राम्रा राम्रा राजनीतिक सिद्धान्तमा लुकाउँ, मैले सुखका समृद्धिका सिद्धान्तहरू बनाऊँ, चाहे मैले यी विभिन्न धर्मशास्त्रहरू पढौँ, चाहे मैले समाज विकासका धेरै कुराहरू पढौँ, चाहे कसैको सफलता असफलताको कथा पढौँ, हरेक सफलताको कथा पछाडि असफलताको धेरै ठुलो पृष्ठभूमि हुन्छ र सफलतापछि असफलताको फेरि एउटा नयाँ श्रृङ्खलाको सुरुवात हुन्छ। त्यसकारणले यहाँ भाग्न जरुरी छैन। जीवन परम दुःख छ, यो जति सके छिटो बुझ्न जरुरी छ। होइन भने त हामी के गर्छौँ भने हेर्नुहोस्, जम्मै जति पनि यी उत्प्रेरणाका पुस्तकहरू छन् नि, सन्देशहरू छन् मोटिभेसनका, यी सबै मोटिभेसनका सन्देशले के गर्छन्? मेरो जीवनको यथार्थबाट मलाई विचलित गर्छन्, बगाउँछन्, बनाउँछन्।
बगाउँछन्, बगौडा जस्तो बनाउँछन्।
तर के म भाग्दैमा मैले चाहिँ मेरो वरिपरि पुरा अन्धकार छ, आगो बलिरहेको छ, म आँखा बन्द गर्दैमा यो आगो बन्द हुन्छ, बाहिरको आगो निप्छ? कहाँबाट निप्छ यो आगो? मेरो जीवन जलिरहेको छ, मान्नुहोस् कि मेरो हातखुट्टामा आगो लाग्यो अथवा चाहिँ सयौँ सर्प बिच्छी आएर मलाई डस्न थाले, मैले आँखा बन्द गरेर बसेँ, के यो डसाइ बन्द हुन्छ? के म जीवनको दुःखबाट बच्न सक्छु? आँखा बन्द गरेर बस्दा या भाग्दा म केही बेर भ्रममा पर्न सक्छु, तर त्यो भ्रम बडो महँगो हुन्छ। सबैभन्दा महँगो चिज भ्रम हो। भ्रमभन्दा महँगो चिज जीवनमा केही पनि छैन, भ्रमभन्दा महँगो वस्तु केही पनि छैन। त यो जुन जीवन दुःख छ, भगवान बुद्धको जुन दृष्टिकोण हामीले हेऱ्यौँ, योभन्दा सत्यको निकट अरू कुनै पनि दृष्टिकोण छैन। भगवान बुद्ध त्यसकारणले हेर्नुहोस् त मानिसको दिल दिलमा बस्नु भएको छ। आज पनि न कृष्णलाई मान्छेले त्यति याद गर्छन्, न रामलाई त्यति याद गर्छन्, न जिसस, न मोहम्मद। जति जति प्रिय, जति लोकप्रिय भगवान बुद्ध हुनुहुन्छ संसारभरि। बुद्ध भन्ने बित्तिकै एउटा बस मनुष्यको कुरा बुझ्न सक्ने के, त्यो जीवनको पुरै दुःखको यथार्थलाई, जुन दुःखको दावानल छ त्यो दावानललाई खोलेर राखिदिन सक्ने र मनुष्यकै कुरा बुझ्ने, यहीँको यही भुइँ मान्छेको कुरा बुझ्ने, यही परिवेशलाई बुझ्ने र यही परिवेशलाई पस्कने व्यक्तिको रूपमा हामी भगवान बुद्धलाई चिन्दछौँ। भगवान बुद्धको यति धेरै गरिमा किन छ भने बिल्कुल हाम्रो कथा भन्नुहुन्छ।
सिद्धार्थ गौतम रूपान्तरित भएर गौतम बुद्ध बनिरहँदा किन त्यो भयो होला भने भुइँ मान्छे, किनभने तपाईँले नाम लिनुभएकाहरू कृष्ण, राम अथवा पैगम्बर मोहम्मद, जिससहरू चाहिँ त्यो अलि तिलस्मी, अलि चमत्कारी जस्तो पात्रका रूपमा चित्रित छन् आज पनि।
हो।
सबै 2000 वर्षभन्दा अगाडिकै कुरा हुन्। तर गौतम बुद्ध अथवा सिद्धार्थ गौतमको चाहिँ बुवा आमाको पहिचान मात्रै होइन, साल मिति तिथि मात्रै होइन, उनको सुरुवात नै के भयो भने मान्छे किन दुखी हुन्छ, मान्छे किन बुढो हुन्छ, मान्छे किन मर्छ, मान्छे किन बिरामी हुन्छ, यति साना सबै मान्छेले सोच्ने कुराको पृष्ठभूमि त्यो जगबाट सुरु भयो नि त। त्यसैले पनि त्यो सबैलाई छुने होला।
हो, यो बडो छुट्टै व्यक्तित्व के जुन चाहिँ जीवनको यथार्थसँग मेल खान्छ। यहाँले भन्नुभयो नि, हामी अरू सबैलाई अवतार पुरुष बनाइदियौँ।
बनाइदियो,
अब भगवान जिसस चाहिँ कुमारी आमाबाट जन्मिए अरे, भगवान मोहम्मदको पनि त्यस्तै कथा बनाइदियौँ हामीले। अब भगवान रामको त कुनै कुरै छैन कि, लीलै लीलाको त्यो एउटा मनगढन्ते धेरै कुराहरू हामीले लगेर जोडिदियौँ। भगवान कृष्णको त्यस्तै छ। अरू सबै जति पनि बुद्ध पुरुषहरू गुरुहरू भए अधिकांशलाई हामीले फरक लोकबाट अवतरित भएको भनेर हामीले चित्रित गऱ्यौँ। त्यही भएर यिनीहरूलाई अवतार पुरुष भन्यौँ। भगवान बुद्धलाई त यो नौ अवतार भन्नु राजनीति हो, उहाँ कुनै अवतार पुरुष पनि होइन, उहाँ त बिल्कुल हामी जस्तो हो के यो प्राण। उहाँलाई अवतार, नौ अवतार भनेर भन्नु भगवान बुद्धमाथि अन्याय गर्नु हो। भगवान बुद्धको जुन देशना छ, भगवान बुद्धको जुन सन्देश छ, भगवान बुद्धको जुन जीवन छ, त्यो जनमानसमा पस्किन नचाहनु हो, जनमानसबाट टाढा पुर्याउनु हो भगवानलाई। टाढा कसैलाई पनि मैले पूजा गर्छु भने ऊ मभन्दा टाढाको भयो,
अवतारी बनाउनु भयो, तिलस्मी।
अवतारी भयो। पूजा गरेँ भने त मैले उसको त गुण बाहेक केही पनि देख्दिनँ। उसले जुन दुःख जीवनमा भोगेको थियो त्यो मैले कसरी अनुभव गर्ने, कहाँबाट गर्ने मैले? त यी कुनै पनि कुराले रूपान्तरित गर्न सकेनन्। भगवान बुद्धको त्यो सानो उहाँको जीवनको कथा छ नि, त्यो कथा म फेरि यहाँ दोहोऱ्याउन चाहन्छु। यहाँले मलाई याद दिलाउनु भयो कि कुनै दिन उहाँ एउटा राष्ट्रिय युवा सम्मेलनमा जाँदै हुनुहुन्थ्यो। सिद्धार्थ गौतम जाँदै थिए, राजकुमार गौतम जाँदै थिए र बाटामा एकजना बुढो व्यक्ति, ढाड कुप्रिएको व्यक्ति चाहिँ देखे उनले। अनि त्यसपछि सोधे मान्छेको ढाड किन कुप्रिएको छ, किन यसरी हिँड्छ? त्यो सारथीले भने कि मलाई कसैको बारेमा पनि केही भन्न अनुमति छैन, नराम्रा कुराहरू पटक्कै यो राजकुमारलाई नसुनाउनु भनेर बुवा हजुरको चाहिँ महाराजको शुद्धोधनको आदेश छ, मैले भन्न त मिल्दैन।
शुद्धोदनको
तर पनि तपाईँ यस्तो यो चाहिँ बाल सुलभ कौतूहलतावश तपाईँले भन्नुभएको छ त कुनै उपाय नै छैन, मैले भन्नै पर्ने भयो, तर महाराजलाई नसुनाइदिनु होला। हेर्नुहोस् यो अलिकति बुढो भएपछि शरीर यसै गरी कुप्रिन्छ। अनि सिद्धार्थ गौतम सोध्छन् के म पनि कुप्रिन्छु, म पनि यसै गरी कुप्रिन्छु त? सारथी भन्छ हजुर भन्न त मनाइ छ, तर पनि सत्य भनेको सत्य नै हो, तपाईँ पनि कुप्रिनुहुन्छ, म पनि कुप्रिन्छु। यसै गरी अर्को बिरामी देखे अनि यो व्यक्ति कहाँ लगिरहेछ भने यो त बिरामी भयो, बिरामी भएपछि त यसै गरी लानुपर्ने हुन्छ वैद्यकीयमा, के म पनि बिरामी हुन्छु? पक्का हुन्छ। त्यसपछि तेस्रो देखे यिनले कि कसैलाई चाहिँ हो चारजनाले बोकेर लाँदै गरेको।
घाट लाँदै गरेको
अनि सोधे सारथीलाई कि यो मान्छे आफै किन हिँड्दैन, किन अरूले बोकेर लैरहेछन्? राजकुमार यो व्यक्तिको मृत्यु भयो भन्न त हुँदैन, महाराजले प्रतिबन्ध लगाएको छ, तर तपाईँलाई देखेपछि सत्य जे हो त्यो लुकाउन पनि सक्दिनँ म। तपाईँ यति प्रामाणिक हुनुहुन्छ, यति अथेन्टिक हुनुहुन्छ, यति पाखण्डहीन हुनुहुन्छ तपाईँ जस्ताको तस्तै, कि मलाई तपाईँ अगाडि केही पनि कुरो लुकाउन भने मन लाग्दैन। हो यो चाहिँ के भने यो यसको मृत्यु भएको छ त म पनि मर्छु, सबै मर्छन्, अवश्यम्भावी छ।
अवश्यम्भावी छ।
त भगवान् बुद्धले भन्नुभयो बाबु यो रथ किन अगाडि बढाउँछ, म मरि नै हालेँ नि, सकि त हालेँ नि, के बाँकी छ र अब? त्यसपछि कथाले भन्छ अन्तमा एउटा अलिकति हाँस्दै मुस्कुराउँदै हिँड्दै गरेको व्यक्ति देखे, गेरु रङको लुगा लगाएको व्यक्ति, सोधे के हो भने यो मात्रै एउटा सम्भावना मैले देख्छु। सारथीले भने कि यो व्यक्ति सन्यासी हो, यो व्यक्ति चाहिँ योगी हो। अब यो व्यक्ति कतै यी सबै कुरालाई चिर्न सकेको छ, कतै कतै यसले त्यो बिरलै फुल्ने फुल यसको जीवनमा पनि फुलेको छ, त्यो बिरलै आउने सुगन्ध यसको जीवनमा पनि आएको छ। सिद्धार्थ गौतमले भने अब सकियो, बस के को युवा सम्मेलन, या त सबै मरिरहेको देखाएको छु मैले, त्यो युवाको त मैले सम्मेलनै देखाएको छैन, बस फिर्ता गर। होइन महाराजको आदेश छ, महाराजको आदेश भए नि फरक पर्दैन, मलाई देखाइदिनु। त्यसपछि सिद्धार्थ गौतम फर्केर जानुभयो आफ्नो दरबारमा, तर कुनै पनि सम्मेलनमा उहाँ जानु भएन, सभा सम्मेलन सबै बन्द भए। एकोरिन थाले बिस्तारै यी व्यक्ति। हामीले कथा पढ्यौँ भने पुरै एकोरिएको कथा छ। र अन्तमा 29 वर्षको उमेरमा श्रीमती र छोरा दरबार सबै छोडेर उनी कोदन्नलाई छोडेर कोदन्नलाई लिएर आफ्नो चाहिँ चन्नालाई लिएर चल्दिए।
यशोधरा र राहुल दुईटैलाई छोडेर पलायन।
चन्ना उनको सारथी थिए। त्यो यो जुन एउटा प्रखर प्रखर बोध छ, त्यो बोध भगवान बुद्धले जीवनमा उतार्न सक्नुभयो, यहाँ उतार्न सक्नुभयो। र यो जीवनको यथार्थ हो। जीवनलाई यसै बडो तिमी खुसी हुन्छौ, जीवनमा फुलै फुल छ, जीवनमा सुगन्धै सुगन्ध छ, सफलतै सफलता मात्रै छ, जीवन मुस्कुराउने एउटा ठुलो सम्भावना हो भनेर यो भ्रमको खेती धेरै फैलाइराख्नुपर्ने जरुरी छैन। पहिले त हाम्रा मान्छेहरूलाई, हामीलाई, म आफूलाई, मान्छे भनेको अरू कोही पनि होइन, म आफैलाई भन्दैछु, मेरो ठाउँमा जो बसेको छ उसैको कथा भन्दैछु मैले अरू कसैको कथा भनेकै छैन। यो भगवान् बुद्ध पनि मेरो लागि बहाना हुन्, कथा त मैले आफ्नै भन्दैछु।
जरुर
मेरो जीवनको भोगाई, मेरो जीवनको अनुभव, मेरो जुन जीवनको तिक्तता छ अथवा मेरो जुन जीवनको मिठास छ जेसुकै होला, म त्यसैलाई पोख्दैछु मैले। त यो सूक्ष्म दृष्टिकोण त्यो 75 वर्षकी वृद्ध आमाको मैले त्यो प्रश्नमा देखेँ के, यो देखेँ, त्यति नै पवित्रता के, त्यो बिल्कुल यो चाहिँ यो हिमालको हो, हिमालको हिउँ जस्तो के, अथवा चाहिँ त्यो भनौँ न एउटा जङ्गली फुल जस्तो के, बस जस्तो छ त्यस्तै छ, त्यसलाई चाहिँ न कलम काटेको छ, न सिँगारेको छ, न केही गरेको छ, बस त्यो आफ्नो सङ्घर्षमा जे हुन सकेको छ त्यही भएको छ कि, त्यसलाई अन्यथा देखाउनु जरुरी पनि छैन।
सिद्धार्थ गौतमको जस्तो
होइन भने गमलाको फुल त कुनै दिन मनुष्यको रोग लागेर जति राम्रो छ त्योभन्दा राम्रो देखिने प्रयास गर्न सक्छन्। त्यो त मनुष्य, किनभने गमलामा लगाएको फुल त बिल्कुल मनुष्य जस्तै हुन्छ, त्यही मनोविज्ञान सिक्न पनि सक्छ।
घरपालुवा भयो नि त त्यो त।
घरपालुवा भयो, घरपालुवा चाहिँ पशुहरू पनि, पशुपन्छी पनि हिजो आज डिप्रेसनमा जान्छन्, हामीले देखिसक्यौँ, बौलाउँछन् पनि, हामीले त्यो पनि देखिसक्यौँ, त्यो पनि अनुभवमा आयो। मान्छेको सम्पर्कमा वास्तवमा जे पनि आउँछ त्यो चाहिँ प्रदूषित हुन बाहेक केही पनि जानेको छैन। यो कता कता चाहिँ नि हामी जे हौँ, म जे हुँ, मेरो जीवनको जुन दुःख छ, मेरो जीवनको जुन खाल्डो छ नि, अँध्यारो खाल्डो, अँध्यारो कुनो जुन जीवनको छ, त्यो अँध्यारो कुनोलाई मैले चाहिँ नजरअन्दाज गरेर, उपेक्षा गरेर म चाहिँ कता कता नभएको कहीँ माथिको के आकाशको फुलतिर मात्रै आँखा लगाउने र न तलको न माथिको, तासको महल जस्तो।
तासको महल जस्तो,
तासको चाहिँ महल पनि कुनै दिन बन्ला, तर यो जीवन कुनै पनि दिन जसरी हामी बाँचिरहेका छौँ, जुन प्रकारको हाम्रो प्रवृत्ति छ, यो जीवन कुनै पनि दिन सुखमा जान सक्ने सम्भावना छैन। त दुःखको सम्भावना त यहाँ निरन्तर छ, सुखको सम्भावना यो जुन जीवन छ, जसरी हामी बाँचिरहेका छौँ, जुन हाम्रो प्रवृत्ति छ, जुन हाम्रा आदतहरू छन्, जुन मन हामी बोकेर हिँडिरहेका छौँ, हेर्नुहोस् त हाम्रो मन कस्तो छ। यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ दुःख भेटिहाल्छ नि यसले, कहीँ न कहीँ केही न केही भेटि नै हाल्छ यसले।
तपाईँ आफै दुःख बोकेर हिँड्दै हुनुहुन्छ भने कुनै ठाउँमा कुनै परिस्थितिले सुख दिने हो र?
कहाँबाट हुन्छ? म नर्क त म बोकेर हिँडिरहेको छु, म मरेर किन जानुपर्छ? अहिले मैले बाँचिरहेको जीवन के नर्कभन्दा कम छ र? मैले कुन चाहिँ नर्क अर्को बनाउनु पर्यो भन्नुहोस् त? यी धर्मशास्त्रहरू जसले लेखे उनीहरूलाई पनि बिदा गरिदिए हुन्छ कि छोडिदिनुहोस्। अब तपाईँले भनेको कुरा धेरै पुराना भए, अब त हरेक मान्छेले आफ्नो नर्क आफै बोकेर हिँडिरहेछ। ऊ जसरी जीवन बाँचेको छ, जीवनको यथार्थमाथि जसरी उसले चाहिँ कुल्चिएको छ, जसरी उसले पिठ्यौँ फर्काएको छ जीवनको यथार्थतिर, जीवनको जुन अँध्यारो खाल्डो छ त्यो खाल्डोलाई देखेला कि भनेर आँखा चिम्लिएर मनुष्य जसरी हिँडेको छ, यो त सरासर ती सबै भनेको नर्कहरू मनुष्यले आफ्नो जीवनमा आफै उतारिरहेको छ। तपाईँले यी पुराना किंवदन्तीहरू निकालिदिनुहोस्, अब चाहिँदैन हामीलाई स्वर्गको नर्कको कथा, यही जीवन नै काफी छ भन्नुपर्ने जरुरी भएको।
आज यो सही प्रस्थान भनेको, सही प्रश्न भनेको आधा उत्तर हो भने जस्तो सिद्धार्थ गौतम बुद्ध र 75 वर्षीय एकजना आमाको सन्दर्भ र त्यो अनुभूति, त्यो दुःखको बोध र यो साँच्चीकै बोधले कता पुर्याउँछ, भोलिको श्रृङ्खलामा हामी त्यता जाउँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामी दुःख, दुःखको कारण, दुःखलाई आत्मसात गर्नु, किनभने सम्भवतः सबभन्दा तृप्ति, सबभन्दा सुख, सबभन्दा प्राप्ति अथवा शब्दले यसलाई व्याख्या गर्न सक्दैन, दुःख छ भन्ने बोध गर्नु नै जीवनको यथार्थ होला। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।